Series teaching. हम लोग इन दिनों में एक ही विषय पर एक धारावाहिक प्रसारण, एउटा सिरिज टिचिङमा हामी गइराखेको छौँ। हम लोग जा रहे हैं और उसके आज मैं पार्ट 3 आप लोगों के सामने रखना चाहूंगा। और आज का विषय है the generation gap. अनि अस्तिको दुईवटा भागहरूमा जे कुरा भनेको थियो म तपाईँहरूलाई सोध्दिनँ। पहिलो भागमा यहोशूको जीवनको तीनवटा उसको खुबीहरूलाई हामीले हेरेको थियौँ। अनि सेकेन्ड पार्टमा हामीले इजरायलीहरूको जर्नीमा उनीहरू असफल हुनुको तीनवटा कारणहरूलाई हामीले हेरेका थियौँ। भने आज हामी जोसुवाको फेलियर, एउटा जोसुवाको असफलताको स्टोरीलाई आज हामीले हेर्न लागिराखेको छौँ, जसले चाहिँ हामीलाई एउटा ठुलो लेसन दिन्छ। मैले अस्ति पनि तपाईँहरूलाई भन्दै थिएँ, बीते दिनों में मैंने ये कहा था आप लोगों को कि बाइबल में जो भी पुराने नियम में घटना घटा है, पहला कुरिन्थी 10 अध्याय में ऐसा लिखा है कि वो हमारे लिए एक चेतावनी है, हमारे लिए एक उदाहरण है कि इन लोगों की उस कहानी से, उस घटना से, उन लोगों की सफलता और असफलताओं से हम सीख सकें। हालेलुया। यहोशू एउटा साहसी, विश्वासी, एउटा असल अगुवा हुँदा हुँदै पनि यहोशूको जीवनमा एउटा असफलता आयो। जब उनीहरू प्रतिज्ञाको देशमा आइपुगे, जब उनीहरूले प्रतिज्ञाको देशमा खुट्टा टेके, त्यहाँदेखि उता यहोशूले आफ्नो जीवनमा विश्राम लियो। उसको जिम्मेवारीमा ऊ सचेत भएन। यसकारण उसको कमिङ नेक्स्ट जेनेरेसनमा एउटा प्रब्लम आयो। अनि यहोशूको त्यो कमजोरी, त्यो असफलता चाहिँ के थियो भने उसले सेकेन्ड लाइन लिडरसिपलाई तयारी गर्न सकेन। जैसे मूसा ने यहोशू को निर्माण किया था, जिस तरह से यहोशू ने मूसा ने यहोशू को तैयार किया था, ठीक वैसे ही यहोशू को भी उसके आने वाले पीढ़ी के दूसरे लोगों को तैयारी करना था, लेकिन वो नहीं किया। इसीलिए न्यायकर्ता, जज, यदि हामी जजेस 2:10 हेऱ्यौँ भनेदेखिलाई यहाँनिर त्यो पुस्ताको विषयमा बताएको छ जो अहिले हामी हेर्न लागिराखेका छौँ। यो स्लाइडमा तपाईँहरूले नेपालीमा पाउन सक्नुहुन्छ, तर म तपाईँहरूलाई सुविधाको लागि जो हिंदी भाषी लोग हैं उन लोगों के लिए मैं हिंदी में पढ़ना चाहूंगा। न्यायकर्ता 2 अध्याय अनि 10 पद। स्लाइड चेन्ज गरिदिउँ होला दया गरेर। न्यायकर्ता 2 अध्यायको 8 देखिको लिएर 10 पदसम्म। आप लोगों का बांग्ला, इंग्लिश जिस भाषा में भी है पढ़ सकते हैं। यहां पर ऐसा लिखा है 2 के 8 से लेकर, तब यहोवा का दास नून का पुत्र यहोशू 110 वर्ष का होकर मर गया और उसके तिम्नथेरेस में जो एप्रैम की पहाड़ी देश में गास नामक पहाड़ के उत्तरी ओर है, उसी के भाग मिट्टी दी गई और उस पीढ़ी के सब लोग भी अपने अपने पितरों में मिल गए। तब उसके बाद जो दूसरी पीढ़ी हुई उसके लोग ना तो यहोवा को जानते थे और न उस काम को जो उसने इज़राइल के लिए किया था। जब यहोशूको मृत्यु भयो, यहोशूको मृत्युपछि चाहिँ एउटा यस्तो पुस्ता आयो जसले चाहिँ कसलाई चिन्थेन? परमेश्वरलाई चिन्थेन। अनि उनीहरूको पिता पुर्खाहरूको बीचमा परमेश्वरले जे कुरा पनि गर्नुभयो त्यो कुरो चाहिँ उनीहरूलाई थाहा थिएन। अनि यहाँदेखि उताको पिँढी चाहिँ, यहाँदेखि उताको पुस्ता चाहिँ परमेश्वरको बाटोमा नहिँड्ने, आफ्नो तरिकाले जिउने, अधर्म गर्ने मान्छेहरू भयो। अनि यो चाहिँ कसरी भयो भन्दाखेरि परमेश्वरले चाहिँ यी मानिसहरूलाई चाहिँ के आदेश दिएको थियो भने, तिमीहरूले चाहिँ तिमीहरूको आउने पुस्तालाई, हरेक तिमीहरूको आउँदै गरेको पुस्तालाई चाहिँ तिमीहरूले मैले तिमीहरूको बीचमा गरेको त्यो आश्चर्य कर्मको विषयमा बताउनु। जब इजरायलीहरूले यर्दन नदीलाई तर्दै थियो, एक दिनको कुरा सायद मैले यहाँ स्लाइडमा लिएको छु, तपाईँहरूले यसलाई हेर्न सक्नुहुन्छ यहाँनिर। हुन्छ, ब्याक आउँ, म अहिले यसमा आउँछु। त्यो कुरा चाहिँ के छ भनेदेखिलाई, जब इजरायलीहरू यात्रामा आउँदै थिए तब परमेश्वरले यहोशूलाई के भनेको थियो कि तिमीहरूले सम्झनाको निम्ति एउटा स्मारक खडा गर्नु। अच्छा, म यसलाई अहिले पोइन्टमा भन्नेछु। हामी यसको जेनेरेसन ग्यापको दुईवटा पोइन्टहरू आज म तपाईँहरूको अगाडि भन्न लागिरहेको छु। यो नेक्स्ट स्लाइडमा म तपाईँहरूलाई बताउनेछु। यहाँनिर मैले भाइ स्लाइड अलिकति यो प्रकारले गरिदिउँ न ल। जेनेरेसन ग्याप, यो पुस्ताको बिचमा, दुईवटा पुस्ताको बिचमा यो जुन ग्याप आयो नि, यो चाहिँ के कारणले थियो? यसको दुईवटा पोइन्टहरू चाहिँ म आज तपाईँहरूको अगाडि राख्न लागिराखेको छु, जसले चाहिँ आजको दिनमा हामीलाई एउटा ठुलो एउटा शिक्षा दिँदछ। र त्यो दुईवटा पोइन्टहरू चाहिँ के छ भने, नम्बर 1 पोइन्ट, यहाँनिर मैले यो तपाईँहरूले पोइन्टलाई लेख्न सक्नुहुन्छ, lack of spiritual leadership in family. परिवारभित्र आत्मिक नेतृत्वको एउटा कमी चाहिँ त्यो पुस्ता अर्को पुस्ताको बिचमा एउटा ग्याप आयो। अनि मैले अहिले भन्दै थिएँ, जुन यहोशूलाई परमेश्वरले निर्देश दिनुभएको थियो, अगाडि जाउँ न ल, यहोशू 4 अध्यायमा यो कुरो पाउनुहुन्छ। यहोशूलाई परमेश्वरले के भन्नुभएको थियो, यो घटनालाई मैले यहाँ ल्याएको छु, पढ्दैछु। पहिलो महिनाको 10औं दिनमा मानिसहरूले यर्दनबाट उक्लेर आई यरीहोको पूर्व सिमानामा गिलगाल भन्ने ठाउँमा आफ्नो छाउनी बनाए। तिनीहरूले यर्दन नदीबाट निकालेर ल्याएका ती 12वटा ढुङ्गाहरू यहोशूले गिलगालमा खडा गरे। अनि तिनले इजरायलीहरूलाई यसो भने, पछि तिमीहरूका बालबच्चाले आफ्ना बुबाहरूसँग यी ढुङ्गाहरूको अर्थ के हो भनेर सोधे भने तिमीहरूले आफ्नो बालबच्चालाई यसो भनेर बताइदिनु, इजरायलीहरूले यर्दन नदी सुक्खा जमिनमा टेकेर तरेका थिए, जसरी परमप्रभु तिमीहरूका परमेश्वरले लाल समुद्रलाई हामीले पार नगरुन्जेल हाम्रो सामुन्ने सुकाउनु भएको थियो, त्यसरी नै तिमीहरूको सामुन्ने तिमीहरू पार नगरुन्जेल यर्दन नदीको पानी पनि सुकाउनु भएको थियो। पृथ्वीका सारा मानिसहरूले परमप्रभुको बाहुलीको सामर्थ्य थाहा पाउन् र तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको भय मान्न भन्ने ध्येयले यो सब भएको हो। परमेश्वरले यहोशूलाई भन्नुभयो कि तिमीहरूले चाहिँ एउटा स्मारक खडा गर्नु, यर्दन नदीको त्यो ढुङ्गाहरूलाई ल्याएर एउटा स्मारक खडा गर्नु, अनि पछि आउने पुस्ताले जब यो के हो भनेर सोध्यो भने त्यति बेला तिमीहरूले तिमीहरूको बीचमा मैले गरेको यो कुराहरू बताइदिनु। परमेश्वरले यस्तो किन गर्न लाउनु भयो? यदि हामीले व्यवस्था 6 अध्यायको 6 पदलाई पनि हेऱ्यौँ भनेदेखिलाई 6 देखिको 9 पदसम्म यहाँ पनि व्यवस्थामा मोशालाई परमेश्वरले के भन्नुभएको थियो भने, मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनीहरूको चर्चा गर, ती आफ्नो हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्नो घरको द्वारको चौकस र मूल ढोकाहरूमा लेख। परमेश्वरले इजरायलीहरूलाई यो भन्नुभयो कि तिमीहरूले तिमीहरूको छोराछोरीलाई मेरो वचन सिकाऊ, तिमीहरूले तिमीहरूको बीचमा मैले गरेको आश्चर्य कर्महरू तिमीहरूको आउने पुस्तालाई भन।
परमेश्वरले किन यो चाहनुहुन्थ्यो भन्दा परमेश्वरले यो चाहनुहुन्थ्यो कि उहाँको मानिसहरूको बीचमा परमेश्वरको भय, परमेश्वरको आशिष अनि परमेश्वरले उनीहरूको निम्ति राखिदिनु भएको अधिकार पुस्ता दर पुस्ता अगाडि बढ्दै जाओस्। मैले अस्ति पनि तपाईहरूलाई एउटा वचनमा यो कुरो बताइराखेको थिएँ कि कसरी चाहिँ याकुबले अन्तमा आएर आफ्नो 12 छोराहरूलाई एउटा विशेष कुरा भनेको थियो। त्यो के भनेदेखिलाई 11 जनालाई यसो भनेको थियो कि तिमीहरूले चाहिँ गएर युसुफलाई क्षमा माग्नु। अनि याकुबले किन उसको 11 जना छोराहरूलाई चाहिँ युसुफलाई क्षमा माग्नको लागि भन्नुभयो भन्दा, किनभने उनीहरूको 11 जना छोराहरूले चाहिँ उनीहरूको भाइ युसुफलाई जीवनभरि अन्याय गरेको थियो, हेपेको थियो, चोट पारेको थियो, दुःख दिएको थियो। अनि याकुब मर्दै थियो, तर याकुबलाई के कुरो थाहा थियो भने मेरो बाजे अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, मेरो बाउ इसहाकलाई यो प्रतिज्ञा गर्नुभएको छ कि मेरो आउने पुस्तालाई आशिष दिनेछु, मेरो सन्तानबाट, मेरो परिवारबाट परमेश्वरले एउटा देश खडा गर्न लाग्नु भएको छ, एउटा जातिलाई निर्माण गर्न लागेको छ। अनि जसरी अब्राहमले उसको जीवनमा परमेश्वरले दिनुभएको त्यो आशिषलाई, त्यो प्रतिज्ञालाई उसले आफ्नो छोरा इसहाकमा सारे, अनि इसहाकले पनि त्यही कुरोलाई आफ्नो छोरा याकुबमा सारे। तर याकुबदेखि मुनिको पुस्ता 12 जना छोराहरूको बीचमा एउटा समस्या थियो। त्यो समस्या उनीहरूको बीचको अनमेलता, उनीहरूको हृदयको चोट, तिक्तताको कुरा। यदि याकुब त्यतिकै मरेको भए, यदि त्यो 12 जना छोराहरूले एकअर्कासँग मिलाप चाहिँ नगरेको भए इजरायलको 12 कुल चाहिँ प्रतिज्ञाको सन्तान बन्न सक्ने थिएन, जुन कुरा याकुबलाई थाहा थियो। यदि यो मान्छेहरूमा मिलाप आएन भने एउटा यस्तो आउनेवाला पुस्ता यो संसारमा मेरो खानदानमा, मेरो सन्तानमा सुरु हुनेछ, जसहरूको बीचमा अनमेलता, झगडा, घृणा, शत्रुता हुनेछ। याकुबले ऊ मर्नुभन्दा अगाडि नै उसको पुस्ताको लागि चाहिँ उसको बाजेबाट जुन उसले एउटा पैतृक सम्पत्तिलाई पाएको थियो परमेश्वरबाट, त्यो चाहिँ उसले त्यहाँ सार्दै थियो। असल मानिसहरूले आउनेवाला पुस्ताको लागि आफ्नो पैतृक सम्पत्ति छोडेर जान्छ। हालेलुया। इनहेरिटेन्स हाम्रो लागि परमेश्वरले दिनुभएको उहाँको आशिष, परमेश्वरले हामीमा दिनुभएको त्यो प्रतिज्ञा, त्यो अधिकारलाई आज हामीले हाम्रो आउनेवाला पुस्तामा सार्न हामीले पाएको जिम्मेवारी हो। आज धेरै फ्यामिलीहरूमा त्यो स्पिरिचुअल लिडरसिपको कमी देखिन्छ। म आज घरका बाबुहरूलाई भन्न चाहन्छु, मैले पहिला पनि यो कुरो भने, तपाईँहरूको घरमा तपाईँहरूले आफ्नो छोराछोरीलाई कतिको स्पिरिचुअल लिडरसिप दिनुहुँदैछ? धेरै बाबुहरूले के सम्झिन्छ, मैले कमाएर ल्याएको छु, मैले घर बनाइदिएको छु, मैले राम्रो स्कुल पढाइराखेको छु, मेरो जिम्मेवारी सकियो। तर परमेश्वरको वचनले हामीलाई हाम्रो छोराछोरीहरूमा त्यो आत्मिक नेतृत्व दिने जिम्मेवारी दिएको छ। जुन कुरा यहोशूको पुस्ताको मान्छेहरूले उनीहरूको आउने पुस्ताको लागि गर्न सकेन। यसै कारणले गर्दाखेरि यहोशू र यहोशूको समयको सबै मान्छेहरू जब मरेर गयो, त्यसपछि आउने पुस्ताले परमेश्वरलाई चिनेन। उनीहरू मूर्ति पूजक, दुष्ट काम गर्ने मान्छेहरू भयो। आज यो नसोच्नुहोस् मैले मेरो छोराछोरीलाई राम्रो स्कुलमा पढाएको छु, इङ्ग्लिस स्कुल पढ्ने मेरो छोरा भएको छ, म्याथमेटिक्स साइन्समा 90% मार्क्स लिएर पास गरेको छ भन्दैमा तपाईँको नानीले तपाईँ परमेश्वरको कुरोलाई उसको नानीहरूको जीवनमा छैन भनेदेखिलाई त्यो कुरो भ्यालुलेस हुन्छ। मोरल कुरा जसले हाम्रो एटिट्युडलाई बनाउँछ त्यो चाहिँ परमेश्वरको वचनबाट, त्यो इन्स्टिट्युट चाहिँ वास्तवमा परिवारभित्र हुनुपर्छ, जुन कुरा आज धेरै फ्यामिलीले मिस गरेको छ। आज हामी हरेक क्रिस्चियन फ्यामिलीले बुझ्न पर्ने दायित्व, हाम्रो लागि जिम्मेवारी चाहिँ घरमा नानीहरूले के सिक्दैछ, हाम्रो आउने पुस्ताले हामीले गरेको विश्वासलाई, हामीले पाएको आशिषलाई, हामीले गरेको परमेश्वरप्रतिको प्रेमलाई के उनीहरूले आफ्नो जीवनमा लिन सकेको छ, के त्यसलाई अगाडि बढाउन सकेको छ भन्ने कुरालाई आज हामीले बुझ्न जरुरी छ। अनि यहोशूको पुस्तामा भएको एउटा जेनेरेसन ग्यापको पहिलो कारण चाहिँ उनीहरूले उनीहरूको त्यो पुस्तालाई त्यो स्मारकको विषयमा भनेन। उनीहरूले त्यो व्यवस्थाको कुराहरू उनीहरूको परिवारसँग चर्चा गरेन। जबकि वचनले भन्छ खाँदा, बस्दा, उठ्दा, सुत्दा, ढल्किँदा तिमीहरूले यसको चर्चा गर। तपाईँले नानीहरूलाई कतिको परमेश्वरको वचनहरू सिकाउनु हुँदैछ? ढल्किँदाखेरि तपाईँले नानीहरूसँग कतिको बात गर्नु हुँदैछ? बाबुआमाहरूलाई म सोध्न चाहन्छु, मेरो लागि पनि यो च्यालेन्ज छ, मेरे लिए भी यह चुनौती है कि मैं परमेश्वर के वचन में अपने बच्चों को परवरिश दे रहा हूं कि नहीं। सोते समय अपने बच्चों को बाइबल के स्टोरी को बताइए, नैरेटिभ। परमेश्वरले वचनमा किन कथाहरू राख्नुभयो? किनभने मानिसहरूले कथालाई मन पराउँछ, नानीहरूले कथालाई बुझ्छ। यदि त्यो उमेरमा नानीहरूलाई सुत्दै गर्दाखेरि परमेश्वरको वचनको कथाहरू भन्नु भएन भनेदेखिलाई त्यो नानीहरूको स्पिरिचुअल डेभलपमेन्ट कहिले पनि हुन सक्दैन। त्यो स्पिरिचुअल लिडरसिप आज हामीले गर्न जरुरी छ। त्यो स्पिरिचुअल लिडरसिपको कमी उनीहरूसँग थियो। त्यो यहोशूको पुस्ताले आउँदै गरेको पुस्तामा त्यो हाल्न सकेन। यसै कारण त्यहाँदेखि उताको पुस्ता चाहिँ मूर्ति पूजक भए, दुष्ट काम गर्ने मान्छेहरू भए, अनि उनीहरूले परमेश्वरलाई गुमाइ पठाए। यदि तपाईँहरूले प्रतिज्ञाको देशमा आएपछि नि त्यहाँदेखि उताको स्टोरीलाई पढ्दै जानुभयो भने नि उनीहरूको 12 कुलमा झगडा भएको छ। बेन्यामिनको कुल झन्डै सकिएर गएको छ। तपाईँहरूलाई याद छ? एउटा कुल हराएर गएको थियो, किनभने उनीहरूको बिचमा त्यो अनमेलता, गृहयुद्ध, समस्याभित्र उनीहरू अल्झेको थियो। अनि उनीहरूले सेकेन्ड लाइन उनीहरूको आउँदै गरेको नानीहरूमा, पुस्तामा उनीहरूले त्यो डिसाइपलसिप उनीहरूले गर्न सकेन। यसै कारण उनीहरूको आउँदै गरेको पुस्तामा चाहिँ त्यो समस्याहरू थियो। हाम्रो लागि सिक्न पर्ने ठुलो लेसन हामी यहाँनिर यो पाउँछौँ। सेकेन्ड, दोस्रो पोइन्ट, उनीहरूको जीवनमा भएको कमजोरी। Parents do not aware about the modern world. आजको दिनमा धेरै अभिभावकहरूलाई यो संसारको धेरै कुराहरूको अज्ञानता, चेतना नहुँदाखेरि पनि यो चाहिँ अहिलेको समयमा मैले जब यो कुरोलाई स्टडी गर्दै थिएँ, यहाँ थुप्रै पोइन्ट्सहरू थियो। मैले सबै कुरोलाई हटाएर खालि यो पोइन्टलाई मात्र तपाईँहरूको अगाडि आज ल्याइराखेको छु, किनभने यो चाहिँ मैले भन्दै गरेको फर्स्ट पोइन्टसँग रिलेटेड छ। हामीले आज आफ्नै संसारमा रमाइराखेको छौँ। संसारमा आउँदै गरेको पुस्ताको सबै कुराहरू बदलेर गइराखेको छ, जुन कुराहरूमा हामी अनभिज्ञ छौँ। आजको एज, हाम्रो समय, म चाहिँ एउटा यस्तो पुस्ताको मान्छे हो, म तपाईँहरूलाई बताइदिउँ। मैले चाहिँ मेरो चाइल्डहुड कस्तो थियो भने नि, हामी सायद तपाईँहरू मेरो उमेरको बराबरको मान्छेहरूलाई थाहा छ होला, विशेष माथि पहाडतिरको मान्छेहरू, हामीले चाहिँ नि क्याटिस बोकेर जङ्गल घुम्थ्यौँ, मटेङ्ग्रा चिल्लो चिल्लो गोलो गोलो ढुङ्गाहरू बोकेर नि घुर्पिसको रुखको फेदमा ढोकेर जुरेलीलाई हिर्काउँथ्यौँ, पाइपको झिरगाडी बनाएर कुदाउँथ्यौँ। त्यो पुस्ताको मान्छेहरू म। तर समय बित्दै गयो, अनि समय बित्दै जाँदाखेरि टेक्नोलोजी यस्तो किसिमको आयो जसले आउँदै गरेको पुस्ताको त्यो सबै कुरोलाई परिवर्तन गरिदियो। अनि अहिलेको पुस्ताको नानीहरूलाई हेऱ्यो भने यो नानीहरूले मटेङ्ग्रा र क्याटिस बोकेर जङ्गल घुम्दैन, अहिलेको नानीहरूले झिरगाडी बोकेर हिँड्दैन, अहिलेको नानीहरूले मोबाइलमा भिडियो गेम खेल्छ, हो कि होइन? टेक्नोलोजीले संसारलाई बदलाइदियो। इन्टरनेट अहिलेको संसारमा यस्तो किसिमको कुरा भयो जो बिना मान्छे बाँच्नु सक्दैन। मान्छे त्यो कुराको एडिक्ट भएको छ अहिले। हाम्रो नानीहरूले बाउआमाबाट, परिवारबाट जुन कुरा सिक्न पर्थ्यो त्यो कुरो नसिक्दाखेरि, उनीहरूले जुन कुराहरू बाउआमाबाट सिक्न पर्थ्यो त्यो उनीहरूले बाउआमाबाट सिक्न नसक्दा आज टेक्नोलोजीबाट, इन्टरनेटबाट त्यो कुराहरू नसिकेर संसारको नराम्रो कुराहरू सिक्दैछ। सुन्नुहोस्, परमेश्वरले नि मान्छेलाई जब बनाउनु भयो नि, दोस्रो तिमोथी 2 अध्यायको 21-22 तिर होला के लेखेको छ भने नि, परमेश्वरले हामीलाई चाहिँ एउटा भाँडा भन्नुभएको छ। के भन्नुभएको छ? भाँडा। हामीलाई चाहिँ परमेश्वरले एउटा भाँडा जस्तै बनाउनु भयो अरे। रोमी 9 अध्यायमा पनि हो, 22 तिर लेखेको छ। त्यहाँ क्रोधको भाँडाको विषयमा लेखेको छ। दोस्रो तिमोथी 2 अध्यायको 21-22 पदहरूमा आदरको भाँडाको विषयमा लेखेको छ। हामी क्रोधको भाँडा बनिने कि हामी आदरको भाँडा बनिने? किनभने हामी के हो? हजुर, हामी भाँडा। म हुँ एउटा रितो भाँडो। गीत त गाउनु भएको छ होला धेरैचोटि। हजुर, त्यसै भनेको होइन त, बाइबलले भनेको छ हामी के अरे? पात्र। हम लोग पात्र है, एक बर्तन के समान जिसमें कुछ डाल सके, रख सके। हामी एउटा भाँडा हो जसमा केही खन्याइन सक्छ। हामीमा जन्मजात केही कुरा हालिने स्वभावको परमेश्वरले हामीलाई बनाउनु भएको छ। अनि हाम्रो जीवन चाहिँ हामी यो प्राकृतिक संसारमा हुर्किँदै बढ्दै जाँदा त्यो इन्भाइरोमेन्टमा हामीले त्यो कुराहरूलाई हाल्दै सिक्दै जाने परमेश्वरले हामीलाई बनाउनु भयो। एउटा नानी जन्मिने बित्तिकै हिँड्नु सक्छ? हजुर, बोल्नु सक्छ?
सक्दैन, सक्दैन।
नहीं। लेकिन आपने ना एक बतख के बच्चा को देखा है? डीम से जब निकलता है ना, अंडा से निकलता है, और उस छोटे से बतख के जो बच्चा है उसको पानी में रख दो, क्या करेगा वो? डूबेगा नहीं। क्या करेगा वो? पौडी खेलेगा है। हाँसको बच्चालाई जन्मिने बित्तिकै पानीमा हालिदिनु भने त्यो हाँसको बच्चाले मजाले पौडिनु जान्दछ। किन भन्नुहोस् त? उसले त्यो जन्ममा नै उसले उसको आमाबाट बाउबाट उसको अन्डामा नै उसले पौडिनु सिक्ने कुरालाई बोकेर आएको छ। तर मान्छेले के गर्नुपर्छ? हजुर, सिक्नुपर्छ। जब त्यो सिक्ने ठाउँमा हामी हुर्किँदै जान्छौँ नि, वास्तवमा त्यति बेला चाहिँ हामीले कहाँबाट सिक्नुपर्छ? यहाँबाट, परमेश्वरको वचनबाट, सत्यताका कुराहरूलाई। यो कुरो नि हामीले हाम्रो नानीहरूलाई सिकाएनौँ भने उनीहरूले सिक्छै सिक्छ, किनभने सिक्नको निम्ति, हालिनको निम्ति एउटा भाँडाको रूपमा हामी निर्माण भएको छौँ। सिक्न त सिक्छै सिक्छ, तर हामीले उनीहरूलाई यो कुरा सिकाएन भने उनीहरूले के सिक्छ? अर्कै कुराहरू सिक्छ, सांसारिक कुराहरू सिक्न थाल्छ। हामी अगाडि बढौँ। मैले लिएको स्लाइडमा म तपाईँहरूलाई देखाउँछु। अच्छा, प्रेरित 2 अध्यायको 38 पद, यो सन्दर्भ अर्कै छ, तर यहाँनिर के लेखेको छ भने एउटा मजाको कुरा, पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूको पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरूले प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ, किनकि प्रतिज्ञा तिमीहरूको निम्ति र तिमीहरूको सन्तानको निम्ति र टाढा टाढा रहेका सबैको निम्ति हो। प्रतिज्ञा कसको निम्ति अरे? सुन्नुहोस् ल, म फेरि तपाईँहरूलाई भन्छु, पछि पछि भन्नुहोस् ल। किनकि प्रतिज्ञा तिमीहरूको निम्ति, हाम्रो निम्ति भन्नुहोस् त।
हाम्रो निम्ति।
तपाईँको छेउको साथीलाई, आपके पडोसीको बोलिएका, तपाईँको निम्ति भन्नुहोस् त। प्रतिज्ञा तपाईँको निम्ति हो भनिदिनुहोस् न। पछाडि फर्केर पनि भनिदिनुहोस्, प्रतिज्ञा तपाईँहरूको निम्ति हो है।
प्रतिमा
अनि दोस्रो कुरा कसको निम्ति अरे प्रतिज्ञा? होइन, नेक्स्ट। अब त्यो त हाम्रो लागि त भयो प्रतिज्ञा, तर नेक्स्ट होइन, तिरी नै छ मुनि पोइन्ट। अर्को के भनेको छ? तिमीहरूको सन्तानको निम्ति।
सन्तानको
प्रतिज्ञा हाम्रो सन्तानको निम्ति पनि हो भन्नुहोस् त।
प्रतिज्ञा हाम्रो सन्तानको निम्ति पनि हो।
अब तपाईँहरूलाई याद छ परमेश्वरले हाम्रो लागि के के प्रतिज्ञा गर्नुभएको छ? थाहा छ नि है, के के हो के के। तर त्यो प्रतिज्ञा चाहिँ हाम्रो लागि मात्र होइन, तर हाम्रो कसको लागि पनि अरे?
सन्तान।
आउनेवाला सन्तानको निम्ति। त्यति मात्रै होइन, अझै के अरे? टाढा टाढामा रहेका सबैको निम्ति। हालेलुया।
हालेलुया।
परमेश्वरले हामीलाई जुन प्रतिज्ञा दिनुभयो नि, त्यो प्रतिज्ञा चाहिँ हाम्रो सन्तान र टाढा टाढामा रहेका सबैको लागि पनि त्यो प्रतिज्ञा हो। अनि मजाको कुरा, अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाही दिए र यसो भनेर अर्थी दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाऊ।
बचाओ।
आज नि यो संसार चाहिँ नि यस्तो दुष्टताले भरिएको छ। आजको पुस्तालाई चाहिँ नि दुष्ट पुस्ता भन्न मिल्छ। ट्विस्टेड जेनेरेसन प्रभु येशूले भन्नुभयो नि, जो चाहिँ सदोम अनि गमोराको समयमा थियो, नुहाको समयमा थियो। आज मैले विशेष प्यारेन्ट्सहरूको लागि भन्दैछु। म सायद यो जेनेरेसनको कुरा गर्दाखेरि पछि तपाईँहरूलाई सायद म युथहरूको लागि अझै यसको अर्को भाग म तपाईँहरूलाई बताउने छु। मसँग यसको एउटा अर्को छुट्टै टिचिङ छ। नुहाको समयमा जुन परमेश्वरको जनहरूले संसारको स्त्रीहरूसँग बिहा गरेर सन्तान जन्मायो, अनि प्रभु येशूले भन्नुभयो मानिसको पुत्रको आगमनको समय पनि नुहाको समयमा जस्तै हुन्छ भनेको छ। अनि तपाईँहरूलाई याद छ त्यो कुराहरू यो दिनहरूमा हुँदैछ। ट्रान्सह्युमनिजमको एउटा टिचिङ मसँग छ, म तपाईँहरूलाई पछि बताउने छु। यो दुष्ट पुस्तामा आज के के हुँदैछ भन्ने कुराप्रति आज पेरेन्ट, आजको मोडर्न यो संसारको कुराहरूप्रति अभिभावकहरू चेतनशील नहुँदाखेरि आज हाम्रो आउँदै गरेको पुस्ताहरू त्यो कुराहरूभित्र अल्झिएको छ। यसै कारण हामीले नै चर्चमा आएर हुन्छ कि स्कुलमा हुन्छ कि कुनै पनि त्यस्तो अवेरनेस प्रोग्रामहरूतिर गएर हुन्छ कि, हाम्रो इन्डियामा यस्तो प्रोग्रामहरू हुँदैन तर फरेनतिर हुन्छ। धेरै यस्तो मोरल कुराहरूको टिचिङ गर्ने ठाउँहरूमा हामी जान जरुरी छ। अनि मलाई लाग्छ हाम्रो लागि सबैभन्दा असल ठाउँ चाहिँ चर्च हो। हालेलुया। यहाँ स्वर्ग र नर्कको कुरा मात्रै गरिँदैन, डेली प्र्याक्टिकल लाइफमा हामीलाई चाहिने कुरा, जुन कुरालाई हामीले फेस गर्दैछौँ, यसलाई बुझ्न जरुरी छ। हालेलुया। यो कुराहरूप्रति हामी सचेत हुन जरुरी छ। परमेश्वरले आजको युगमा एउटा मण्डली, एउटा फ्यामिलीलाई यो दुष्ट पुस्ताहरूको बीचमा हामीलाई गवाही बनाउन चाहनु भएको छ। एउटा अर्को पद पनि म तपाईँहरूको अगाडि देखाउँदैछु, फिलिपी 2 अध्यायको 15 पद, कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएको पुस्ताको बीचमा परमेश्वरको निष्खोट सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कनेछौ। परमेश्वरले हामीलाई नि आजको यो दुष्ट पुस्ताहरूमा ताराहरू झैँ एउटा चम्किलो गवाही, बरालिएको टेढा पुस्ताहरूको बीचमा निर्दोष र सुधा पुस्ता भएर हामीले आज उनीहरूलाई परमेश्वरको राज्यको कुरा सिकाउने जिम्मेवारी हामीलाई सुम्पिएको छ। मेरो जवान भाइ बहिनीहरू, तपाईँहरू नि आजको संसारको जवान भाइ बहिनीहरूको बीचमा एउटा उदाहरण बन्न सक्नुपर्छ। मैले भन्दै थिएँ, यो दुष्ट पुस्ता आज संसारमा हामीले नजानेको अदृश्य यस्तो शक्तिहरूले काम गरिराखेको छ, जसको प्रभाव आजको पुस्ताहरूमा परेको छ। हामीले सिकाएको कुरा होइन, हामीले बाइबलको कुरा, परमेश्वरको कुरा पनि सिकाएनौँ, तर उनीहरूले जुन परमेश्वरको वचनबाट सिक्न पर्ने कुराहरू नसिक्दाखेरि संसारको यस्तो कुराहरूलाई उनीहरूले आफ्नो जीवनमा सिके, जो उनीहरूको चरित्रमा, उनीहरूको मनोवृत्तिमा त्यो कुराहरू देखा परिराखेको छ। हाम्रो आजको युवा पुस्ताहरूले धेरै कुराहरू जो गरिराखेको छ, उनीहरूले आज त्यो इन्टरनेटबाट धेरैवटा यस्तो कुराहरूबाट सिकेको छ, जुन कुराले उनीहरूलाई परमेश्वरदेखि अलग राखिराखेको छ। अनि उनीहरूलाई थाहा पनि छैन कि मैले यो के गर्दैछु, मेरो जीवनमा यो कहाँबाट आयो। अनि मैले एक दुईवटा स्टडीमा मैले यो ब्रेनको विषयमा मैले तयारी गरेको कुरा म तपाईँहरूलाई बताउँदैछु। मान्छेको यो जुन ब्रेन छ, यो ब्रेनको बनावट चाहिँ नि यस्तो किसिमको छ अरे। यो बायोलोजीको स्टुडेन्ट्सहरूलाई यो सायद थाहा छ। हाम्रो ब्रेनको 10% जुन भाग छ त्यसलाई चाहिँ कन्सियस माइन्ड भन्दो रहेछ, जो मैले एरोमा देखाइराखेको छु। तर यो बिचको गोलो 90% अर्को स्लाइडमा एरोले मैले देखाएको छु, यसलाई चाहिँ सबकन्सियस माइन्ड भन्दो रहेछ। अनि कन्सियस माइन्ड चाहिँ कस्तो माइन्ड हो भन्दा चाहिँ नि, हाम्रो जीवनमा हामीले जहिले पनि सोचिराखेको, हामीले देखिराखेको, हामीले सुनिराखेको यो एक्टिभ ब्रेन हो। अनि यसले नै हाम्रो दिनको हरेक दिनको हाम्रो जिउने ठाउँमा यसले काम गरेको हुन्छ। तर अचम्मको कुरा, जुन सबकन्सियस ब्रेन छ नि, यो चाहिँ त्यो कन्सियस ब्रेन भन्दा चाहिँ नि यो चाहिँ 900% इन्टेलिजेन्ट हुन्छ अरे। अनि 30,000 टाइम्स यो चाहिँ पावरफुल हुन्छ अरे सबकन्सियस ब्रेन। हाम्रो कन्सियस माइन्डले कसरी काम गर्छ भन्दा चाहिँ हाम्रो आँखाले जे कुरो हेर्छ, हाम्रो कानले जे कुरा सुन्छ या हामीले मनमा जे कुरा सुन्छौँ त्यसको डेटा कलेक्ट गरेर त्यसले ब्रेनमा ल्याउँछ। अनि त्यसले हाम्रो लाइफको डेली लाइफलाई के गर्छ, एक्टिभ बनाउँछ। तर सबकन्सियस ब्रेन चाहिँ यस्तो ब्रेन हो जहाँ चाहिँ हाम्रो 10% कन्सियस माइन्डले नबुझेको कुराहरू चाहिँ त्यो 90% सबकन्सियस माइन्डमा गएर चाहिँ स्टोर हुन्छ। र सबकन्सियस माइन्डभित्र चाहिँ के कुरा हुँदो रहेछ भन्दा हाम्रो फेथ, हाम्रो विश्वास, हाम्रो आत्मविश्वास, हाम्रो हेबिट्स, हाम्रो मेमोरी, हाम्रो इमोसन्स इत्यादि कुराहरू चाहिँ कहाँ गएर स्टोर हुँदो रहेछ?
सबकन्सियस।
सबकन्सियस माइन्डमा गएर स्टोर हुन्छ अरे। अनि अचम्मको कुरा, हाम्रो जीवनमा जुन सबकन्सियस माइन्डमा जुन कुराहरूलाई स्टोर गरिन्छ नि, त्यसले चाहिँ हाम्रो परमेश्वरप्रतिको विश्वास, हाम्रो एकअर्काप्रतिको भरोसा या हाम्रो सोचलाई चाहिँ त्यसले फरक पारेको हुन्छ। अनि अहिले संसारमा स्याटेनिक वर्ल्डको केही कुराहरू म तपाईँहरूलाई भन्दैछु। सायद तपाईँहरूलाई यो कुरो याद छ कि छैन, इलुमिनेटीको कुरा। हजुर, इलुमिनेटीको कुराहरू सुन्नु भएको छ तपाईँहरूले? धेरै मान्छेहरूलाई यो कुरो याद छैन। संसारमा धेरै अगाडिदेखि नाइट्स टेम्पलर, स्कल्स एन्ड यो के अरे हेल फायर क्लब भन्छ, अनि न्यु एज मुभमेन्ट भन्छ, अनि यो थुप्रै किसिमको सिक्रेट सोसाइटीहरू संसारमा एक्टिभ छ। अनि त्यसमध्येमा एउटा चाहिँ हो इलुमिनेटी। र इलुमिनेटीको उद्देश्य चाहिँ के हो भन्दा आजको युवा पुस्ताहरूलाई विभिन्न यस्तो हामीले जो डेली इन्टरनेटमा हेर्छौँ, फेसबुकमा, वाट्सएपमा, टिभीमा हामीले जे कुरो लाउँछौँ, जे कुरो हेर्छौँ, जे कुरा खान्छौँ, त्यो प्रत्येक कुरोमा यो सिक्रेट सोसाइटी जो चाहिँ शैतानको एजेन्ट हो, अनि यो शैतानको एजेन्टले चाहिँ शैतानको निम्ति मानिसहरूको त्यो 90% सबकन्सियस ब्रेनमा स्टोर गराउनको लागि यस्तो प्रकारले आफ्नो कुराहरूलाई हालिदिएको छ, जसलाई हामीले डेली देखिराखेका छौँ, सुनिराखेका छौँ। अनि त्यो कुरा हाम्रो यो सबकन्सियस ब्रेनमा के भएको छ, स्टोर भएको छ। यसै कारण आजको पुस्ताले परमेश्वरको वचनलाई नसुनेर संसारको त्यो कुराहरूलाई सुनेपछि त्यो कुरो उनीहरूको एटिट्युडमा देखिन थाल्दैछ, उनीहरूको लाइफस्टाइलमा त्यो कुराहरू देखिन थाल्दैछ। तपाईँहरूलाई याद छ अहिलेको दिनहरूमा सेल्फी हान्ने बित्तिकै मान्छेले के गर्छ थाहा छ तपाईँहरूलाई? के गर्छ तपाईँहरूलाई याद छ? मुख कस्तो बनाउँछ? मुख चुच्चो पार्छ। कसैले सिकाएको हो? तिमीले सेल्फी हान्दा मुख चुच्चो पार्नु है भनेर सिकाएको हो? हजुर। तर अझ अर्को कुरा, उनीहरूले हातलाई कसो गर्छ देख्नु भएको छ? हजुर, अगाडि।
अगाडि।
यो कसैले गर्नु सिकाएको हो आजको पुस्तालाई? होइन। तर नि यो आजको पुस्तामा मुख चुच्चो पार्ने, सेल्फी हान्दा हातको पोजिसन यस्तो बनाउने नि, उनीहरूको यो कन्सियस माइन्डले सिकेको कुरा होइन, तर त्यो उनीहरूको अनकन्सियस ब्रेनमा आएर स्टोर भएको त्यो कुरा हो जो उनीहरूले थाहै नपाई उनीहरूको जीवनमा देखा पर्न थाल्यो। बुझ्नु हुँदैछ? इलुमिनेटीको सिक्रेट प्लान, उनीहरूको स्ट्राटेजी चाहिँ के हो भने नि, कुनै पनि सेलिब्रेटी, कुनै पनि गेम्स, कुनै पनि मुभी, कुनै पनि स्पोर्ट्स, कुनै पनि कुरोको माध्यमबाट उनीहरूले आफ्नो सिम्बोलिक मेसेज भन्छ, जो चाहिँ हाम्रो ब्रेनमा डाइरेक्ट के गर्न चाहन्छ, इन्जेक्ट गर्न चाहन्छ, सब्लिमल मेसेज भन्छ त्यसलाई। सब्लिमल मेसेजेसहरूलाई चाहिँ अहिलेको दिनहरूमा चाहिँ शैतानले चाहिँ डाइरेक्ट कहाँनिर इन्जेक्ट गर्दैछ, आजको जेनेरेसनको सबकन्सियस माइन्डमा, ब्रेनमा चाहिँ के गर्दैछ, इन्जेक्ट गर्दैछ। अनि सबकन्सियस माइन्डको साइन्टिफिक एउटा फङ्सन, त्यसले काम गर्ने तरिका चाहिँ अचम्मको चाहिँ के रहेछ भन्दाखेरि, कन्सियस माइन्डले चाहिँ जहिले पनि तपाईँको आँखाले जे कुरोलाई देख्यो, मैले अघि पनि भन्दै थिएँ, जे कुरोलाई कानले सुन्यो त्यसको डेटालाई के गर्छ, ब्रेनले कलेक्ट गर्छ। तर सबकन्सियस ब्रेनको खुबी चाहिँ के छ भने, तपाईँको आँखाको अगाडि चिज छ, तरै पनि तपाईँको आँखाले त्यसलाई देखेर पनि के गर्दैन, देख्दैन या त्यसलाई ध्यान दिएको छैन। बुझ्नु हुँदैछ? तपाईँको आँखाकै अगाडि छ तर पनि तपाईँले देख्नु भएको छैन, तर वास्तवमा सबकन्सियस ब्रेनले चाहिँ के गरेको हुन्छ, त्यसलाई हजुर देखेको हुन्छ। जब तपाईँले मलाई हेर्नु हुँदैछ नि, तपाईँको एक्टिभ ब्रेनले जब काम गर्छ नि, तपाईँको आँखाले सिधा मलाई देख्छ, तर त्यति नै बेला सबकन्सियस माइन्डले पनि काम गर्दै गर्दा तपाईँको आँखाको हेराइले चाहिँ मलाई मात्रै नदेखेर तर यताको साइडलाई पनि यताको साइडलाई पनि हेर्दैछ। कन्सियस माइन्डले मलाई हेरेको कुरा तपाईँले बुझ्नुहुन्छ, मैले फल्नालाई हेर्दैछु, तर सबकन्सियस माइन्डले चाहिँ नि तपाईँको साइडको सिनलाई हेर्दैछ, तर तपाईँलाई थाहा छैन, तर त्यो कहाँ स्टोर हुँदैछ, तपाईँको सबकन्सियस माइन्डमा स्टोर हुँदैछ। इलुमिनेटी सेक्रेट सोसाइटीले पनि मानिसहरूको त्यो सबकन्सियस ब्रेनमा डाइरेक्ट उनीहरूको त्यो सब्लिमल मेसेजहरूलाई इन्जेक्ट गर्दैछ, जो चाहिँ उनीहरूको डेली लाइफ स्टाइलमा देखिन थाल्छ। नानीहरूले स्पाइडरम्यान भएको भेस्ट किन किनि मागेको? हजुर, उनीहरूले त्यो कुरा बुझेको हुन्छ। आज धेरैवटा प्रोडक्टहरूमा, धेरैवटा ब्रान्डहरूमा, हामीले हेर्ने टिभी सिरियलहरूमा, मुभीहरूमा इलुमिनेटीले नि आफ्नो सिक्रेट सिम्बोलिक मेसेजहरूलाई ल्याएको छ। सेकुलर म्युजिक थाहा छैन तपाईँहरू कतिले सुन्नुहुन्छ। सेकुलर म्युजिकको पछाडिको नि यति विघ्न दुष्ट आत्माको काम हुन्छ, तपाईँहरू सुन्नुभयो भने छक्कै पर्नुहुन्छ। म तपाईँहरूलाई एउटा उदाहरण बताइदिउँ। रावण भन्ने फिल्म शाहरुख खान खेलेको, छम्मक छल्लो गीत सुन्नु भएको छ? पुरै इयरफोन लगाएर सुन्नु भएको छैन होला। हजुर, यस्तो गर्दै गीत गाएको मैले पुरा हेरेको छ होइन, तर त्यतिकै एडहरूमा आएर हेरेको है। तर मैले पछिबाट नि त्यो गीतको विषयमा जब स्टडी गर्दै थिएँ के कुरा थाहा पाएँ भने नि, त्यो गीत चाहिँ अरबिक म्युजिक रहेछ। सुन्नुहोस् है, के रहेछ? Arabic music. हामीले त इन्टरटेनमेन्ट केही नराम्रो छैन, सुन्छौँ सेकुलर म्युजिकहरू, हामीसँग थुप्रै एक्सक्युजेसहरू हुन्छ, बहानाहरू। अनि त्यो म्युजिक चाहिँ एरबिक म्युजिक अरे। अनि कसले गाएको? अमेरिकाको एउटा पप सिङ्गर, नाम नभनिरहँ है। तर त्यो गीतको सिनलाई हेर्नुभयो भने नि, त्यो सिनमा पछाडि नाच्ने ग्रुप डान्सरहरू छ नि, उनीहरूको त्यो डान्स चाहिँ इजिप्सियन कल्चर, इजिप्टको, मिश्रको उनीहरूको ट्रेडिसनसँग रिलेटेड छ। अनि त्यसमा एउटा मेन लिड रोल गर्ने एउटा केटी छ। त्यो केटीको ड्रेसअपलाई हेर्नु भने उसले फुल रेड कलरको ड्रेस लगाएको छ, जो चाहिँ नि इजिप्सियनहरूमा चाहिँ कामुकताको प्रतीक अरे। हामीलाई त्यसको नलेज छ? छैन। हामी के हेर्छौँ? त्यो गीतको सिन हेर्छौँ, तर त्यो कहाँ स्टोर हुन्छ? सबकन्सियस ब्रेनमा।
Subconscious mind.
त्यसको पछाडि एउटा स्पिरिट पनि छ। मान्छेको जीवनमा किन कामुकता आउँदैछ? आजको नि 60% भन्दा बेसी युथहरूको कुरा नगरौँ, एडल्टहरू पनि पोर्नोग्राफी हेर्छ। अनि किन?
किन त्यो पोर्नोग्राफीको कुराहरूमा मान्छे एडिक्ट हुँदैछ? किन त्यो कुरोले एट्र्याक्ट बनाउँदैछ? त्यो गेम्स, आजको नानीहरू किन त्यो गेम्स भनेपछि मरिमेट्दैछ? त्यसमा नि शैतानको यति ठुलो प्लान छ। हेर्नुहोस्, हामी शैतान भन्ने बित्तिकै नि शैतान चाहिँ के सम्झिन्छ? हाम्रो इमेजिनेसन सिङ भएको, दारा भएको, कालो लुगा लगाएको, ह ह ह ह गर्दै हाँस्दै आउने। हाम्रो इमेजिनेसन चाहिँ नि डेभिल भन्ने बित्तिकै त्यस्तो छ। तर नि तपाईँहरूलाई बताइदिउँ, शैतान चाहिँ नि, शैतानको काम चाहिँ नि हामीलाई मनपर्ने भएर आउँछ है, लोभ्याउने भएर आउँछ। मोडर्न वर्ल्डको कुरा गर्दैछु म, दुष्ट पुस्ताको कुरा गर्दैछु। शैतानले नि उसको एजेन्टहरूबाट आजको समयमा मान्छेहरूको माइन्ड कन्ट्रोल गर्ने। शैतानको टार्गेट चाहिँ के हो? मान्छेको माइन्डलाई कन्ट्रोल गर्नु। अनि मान्छेको माइन्डलाई कन्ट्रोल गर्नको लागि त्यो चाहिँ डाइरेक्टली आउँदैन, एक्टिभ ब्रेनले देख्ने बुझ्ने किसिमले आउँदैन, तर सबकन्सियस ब्रेनमा स्टोर हुने सबलिमिनल मेसेजको आधारमा त्यो आउँछ, डाइरेक्ट हाम्रो त्यो ठाउँमा इन्जेक्ट हुन्छ। हामीले सुन्ने सेकुलर म्युजिक, हामीले हेर्ने मुभी। यदि आज तपाईँहरूले तपाईँहरूको फोनमा सेकुलर म्युजिक राख्नु भएको छ भने अल डिलिट गरिदिनुहोस्। तपाईँको फोनमा हात राखेर येशूको रगत लगाएर प्रार्थना गर्नुहोस्। तपाईँको जीवनमा आउने फेलियर, तपाईँको जीवनमा आउने बिमारी, असफल थुप्रै प्रब्लमहरूको कारण त्यसको रुट त्यो हुनसक्छ। दिदीबहिनीहरू, सिरियल किलर छ धेरै आजको दिनहरूमा। एकको बाद एक सिरियल सिरियल सिरियल, सासू बुहारीको झगडा। अनि त्यो झगडा हेरेपछि तपाईँको घरको सासू बुहारीमा किन झगडा हुँदैन? किनभने त्यो टिभी स्क्रिनबाट त नि तपाईँले त्यो सिनलाई मात्रै हेरेर इन्टरटेन गर्दैन, तर त्यहाँबाट नि त्यो स्पिरिट पनि तपाईँको घरमा आउँछ। त्यो चाहिँ माध्यम हो। स्वर्गका दुष्टाइका सेनाहरू भनेको छ। स्वर्ग भनेको चाहिँ नि प्रभु यो परमेश्वर बस्ने ठाउँ मात्र होइन। बाइबलले चाहिँ नि त्यो सेटेलाइटहरू उडिराखेको त्यो ठाउँहरू छ नि माथिको एउटा सर्फेस, त्यसलाई पनि स्वर्गीय भनेको छ। त्यहाँको धेरै त्यो सेटेलाइटहरू जहाँबाट नि संसारमा इन्टरनेट जति पनि टिभीको त्यो सिग्नलबाट जे कुराहरू पठाउँछ नि, त्यसमा पनि त्यसले नि के गरेको छ अरे, कन्ट्रोल गरेको छ अरे। अचम्मको कुरा म तपाईँहरूलाई भन्दैछु। जब तपाईँको घरमा तपाईँले त्यो सिरियल हेर्नुहुन्छ नि, सिरियल हेर्दै गर्दा त्यो आकाशको दुष्टाइको शक्तिहरूले चाहिँ नि त्यो सिरियलको माध्यमबाट तपाईँको घरभित्र फिक्सन ल्याउने, डिजिजहरू ल्याउने, कर्सलाई खोल्ने थुप्रै कुराहरूलाई तपाईँहरूको बिचमा ल्याइदिन्छ। तपाईँको कानमा इयरफोनबाट जुन म्युजिकहरू सुन्नुहुन्छ, मैले तपाईँहरूलाई त्यो अहिले शाहरुख खानको रावण फिल्मको एउटा गीत मात्रै भने, त्यस्तो इक्जाम्पल थुप्रो छ, हामीले सुन्नु हुँदैन। यदि त्यो कुराहरू सुन्छौँ, त्यो कुरोलाई हेर्छौँ भने तपाईँले वचनको रेभुलेसन कहिले पनि पाउँदैन। परमेश्वरको भिजन तपाईँहरूको जीवनमा कहिले पनि आउँदैन, तपाईँ प्रेयर गर्न सक्नुहुन्न। यो कुरा याद गर्नुहोस्। थुप्रै प्रोडक्टहरूमा अहिले त्यो सिक्रेट सोसाइटीहरूले आफ्नो सिम्बलहरूले ल्याएको छ। मैले कतिजना परिवारको घरमा त्यो उयोहरू फ्याँक्नु लगाएको छु, आँख सिलिङमा झुन्डेको के अरे, हावा आउँदाखेरि टिङलिङ टिङलिङ टिङ गर्दै बस्ने। तपाईँहरूलाई थाहा छ त्यसको इतिहास के हो, त्यो कहाँबाट सुरु भयो? त्यो चाइनाको नि एउटा यस्तो उनीहरूको ड्रागनलाई वर्सिप गर्ने म्युजिक हो, जस्तो तपाईँको घरमा हावाले हल्लाउँदै गर्दा तपाईँको घरमा नि त्यो म्युजिक जब क्रिएट हुन्छ नि, त्यसले चाहिँ त्यो कुरोलाई वर्सिप गरिराखेको हुन्छ। बुझ्नुहुँदैछ? तपाईँहरूको घरमा ड्रागनको छाप भएको के के राख्नु भएको छ? तपाईँले त्यसलाई पुज्नुहुन्न, तर जसले पुज्छ त्यो उनीहरूको लागि ठुलो कुरो हो। अनि त्यसले के कुरोलाई रिप्रेजेन्ट गर्छ भन्दा बाइबलमा भएको दियाबलसलाई, जुन कुरोको हामी विरोध गर्छौँ तर त्यसलाई नै हामीले हाम्रो घरमा स्थान दिएको छौँ। तपाईँको नानीहरूको ब्यागमा भएको एङ्ग्री बर्ड, छातीमा भएको एङ्ग्री बर्ड, अब एङ्ग्री बर्डकै चरालाई ल्याएर छातीमा बोकेपछि नानी किन रिसाउँदैन? हजुर, किनभने त्यहाँ त स्पिरिट छ नि त। बनाउने मान्छेले त्यसै बनाएन। तपाईँले त्यो सिक्रेट सोसाइटी र त्यो सेलिब्रेटी कम्पनी उनीहरूसँगको कन्ट्र्याक्टलाई हेर्नुभयो भने छक्कै पर्नुहुन्छ, के कुराको लागि उनीहरूले साँठगाँठ गरेको हुन्छ। तर त्यो सबै कुरोको पछाडिको मकसद चाहिँ के हो भने नि, शैतानले त्यो एजेन्टहरू, त्यो कुराहरूको माध्यमबाट नि आजको पुस्तालाई भत्काउनु हो, परमेश्वरदेखि अलग राख्नु हो। बुझ्नु हुँदैछ? एक नम्बर कुरा स्पिरिचुअल लिडरसिप। फ्यामिलीमा हामीले हाम्रो परिवारमा फ्यामिली डिभोसन गर्न जरुरी छ। बाबुआमाले जहिले तहिले फोनमा मात्रै टालिएको देख्नुभयो, नानीहरूले देख्यो भने त्यो नानीले डिभोसन गर्दैन। मैले अस्ति पनि यहाँनिर फास्टिङ प्रेयरमा पनि भन्दै थिएँ, नानीहरूलाई कतिको फोन चलाउनु दिनुहुन्छ, नानीहरूले के हेर्दैछ फोनमा, अहिलेको नानीहरू किन फोनमा एडिक्ट हुँदैछ, त्यो गेमहरू, त्यो गेममा यति एग्रेसिभ कुराहरू छ जो चाहिँ नानीको नेचरमा आउनु थाल्यो। बन्दुक पड्काएको एउटा घटना मैले सुनेको, अमेरिकामा हो न अस्ट्रेलियामा, मलाई एक्ज्याक्ट थाहा भएन, तर त्यो नानीले सानैदेखि बन्दुकले नि शत्रुहरूलाई मारेको गेम हेर्थ्यो अरे, गेम खेल्थ्यो अरे। तर यहाँ चाहिँ एक दिन त्यो नानीलाई नि त्यो रियलमा आफै एक्सपिरियन्स गर्ने इच्छा भयो अरे। अनि एउटा ठाउँमा गएर नि त्यो नानीले नि धेरैजना मान्छेलाई बन्दुकले मार्यो। रियल घटना म तपाईँहरूलाई भन्दैछु। किन आजको धेरै पुस्ताहरूले नि सुसाइड गर्दैछ, किन आज लिभ इन रिलेसनमा जाँदैछ, किन लेस्बियन हुँदैछ आजको जेनेरेसन, किन गे हुँदैछ, त्यसको पछाडिको कारण थाहा पाउनु भएको छ? यही कुराहरू जो आज संसारमा चारैतिर व्याप्त छ, अनि त्यो कुराको हामीलाई नलेज छैन। यसै कारण यशायाह 5:13 के भनेको छ, मेरो प्रजा उनीहरूको अज्ञानताको कारणले बन्धनमा परेको छ, कैदमा परेको छ भनेको छ। याद गर्नुहोस्, आज पनि यदि हाम्रो जीवनमा हामीले हटाउनु पर्ने, बनाउनु पर्ने केही कुराहरू छ भने हामीले पश्चाताप गरौँ, यो कुरामा होसियार बनाउँ, ताकि हाम्रो आउनेवाला यो दुष्ट पुस्ताको बिचमा हाम्रो आउँदै गरेको पुस्ता त्यो परमेश्वरले चाहनुभएको ताराहरू बन्न सकोस्। आमेन, हालेलुया।
आमेन।
आशिष भयो तपाईँहरूलाई, बुझ्नुभयो? कन्सियस ब्रेन, सबकन्सियस ब्रेनको कुराहरू बुझ्नुभयो? हजुर, हाम्रो ब्रेन चाहिँ कस्तो हुन्छ अरे? 10% चाहिँ conscious Mind, conscious brain, यो चाहिँ एक्टिभ ब्रेन हो।
conscious.
डेली लाइफमा यसले काम गर्छ। जे कुरा सुन्छौँ, जे कुरा हेर्छौँ, जे कुरा सोच्छौँ, त्यसमा चाहिँ एक्टिभ ब्रेनले काम गर्छ। तर सबकन्सियस माइन्ड, सबकन्सियस ब्रेनले चाहिँ हामीले नदेखेको या हामीले चाल नपाएको कुरा इन्डाइरेक्टली कुनै न कुनै कुरोको माध्यमबाट त्यहाँ स्टोर हुन्छ, अनि त्यो चाहिँ हाम्रो जीवनमा, हाम्रो चरित्रमा देखा पर्छ। अनि शैतानले चाहिँ आज त्यस्तो सिक्रेट सोसाइटीको माध्यमबाट इलुमिनेटीको एउटा कुरा मात्रै भने, अरू थुप्रै छ, तर त्यस्तो सिक्रेट सोसाइटीहरूले अहिलेको युवा पुस्ताहरूलाई परमेश्वरदेखि अलग गर्नुको लागि चाहिँ यी विभिन्न कुराहरूको माध्यमबाट काम गरिराखेको छ, जो चाहिँ डेली लाइफमा हाम्रो सबकन्सियस माइन्डमा के भइराखेको छ, स्टोर भइराखेको छ। त्यो कारणले गर्दाखेरि आज धेरै युवा पुस्ताहरू चर्च आउन चाहँदैन, बाइबल पढ्न मन पराउँदैन, बुझ्दैन, प्रार्थना गर्न सक्दैन। त्यसको कारण योहरू हो। यसै कारण म आज तपाईँहरूलाई यो भन्न चाहन्छु, एक नम्बर कुरा, हामी फ्यामिली डिभोसन, बाइबल स्टडी, घरमा नानीहरूलाई, हाम्रो छोराछोरीलाई वचन सिकाउने, यो डेली हाम्रो लाइफमा हामीले एक्सर्साइज गर्न जरुरी छ, एक नम्बर कुरा। अनि दोस्रो कुरा, हामी यो कुराहरूप्रति अवेर हुन जरुरी छ जो आजको संसारमा हामीले देखिराखेका छौँ। लास्टमा छ कि? ओके, छैन। ल, अब म तपाईँहरूलाई एउटा वचन सबैले यति बेला खोल्नुहोस् अनि हामी प्रार्थनामा जानेछौँ। त्यसपछि चाहिँ हामी भेटीको प्रार्थना अनि अरूमा जानेछौँ। तर यति बेला म केही कुरा, म यति बेला हामी एउटा यस्तो खालको प्रेयरमा जानेछौँ। मलाई लाग्छ सायद आजसम्म तपाईँहरू मध्येमा कतिजनामा केही न केही यो कुराहरूमा आफैलाई बनाउन पर्ने यदि देख्नु हुँदैछ भने हिब्रू 9 अध्यायको 14 पदलाई हामीले सबैजनाले खोलेर पढ्नेछौँ अनि हामी प्रार्थना गर्नेछौँ। त्यो प्रार्थना चाहिँ यस्तो प्रार्थना हो जुन प्रार्थनाले चाहिँ हाम्रो माइन्डमा भएको अशुद्ध कुराहरूलाई येशूको रगतले चाहिँ शुद्ध पार्छ भनेर बताएको छ। आमेन। सुन्नुहोस्, तपाईहरूले हिब्रू 9 अध्याय, इब्रानी के पत्री और उसके 9 अध्याय और उसके 14वां पद, आप सब लोग अपने बाइबल में से खोलिए और उसको हम एक साथ पढ़ेंगे। त्यति गरेपछि हामी अन्त गर्नेछौँ। सबैजनाले पाउनुभयो? हिब्रू 9 अध्यायको 14 पद हामी एकसाथ सबैजनाले उच्च स्वरमा पढ्नेछौँ ल। 1 2 3। तो मसीह का लहू जिसने अपने आप को सनातन आत्मा के द्वारा परमेश्वर के सामने निर्दोष चढ़ाया, तुम्हारे विवेक को मरे हुए कामों से क्यों न शुद्ध करेगा, ताकि तुम जीवते परमेश्वर की सेवा करो।
जीवित परमेश्वरको सेवा गर्नलाई ख्रीष्टको रगतले तिमीहरूका विवेकलाई शक्तिहीन कामहरूबाट कति बढ्ता गरी शुद्ध पार्ला, जसले अन्त आत्माद्वारा आफैलाई परमेश्वरकहाँ निष्कोट अर्पण गर्नुभयो।
हालेलुया।
आमेन।
परमेश्वरको यो वचनले हामीलाई के बताउँछ भने येशूको रगतले हाम्रो विवेकमा, हाम्रो माइन्डमा भएको अशुद्ध कुराहरूलाई के गर्छ अरे? निकाल्न सक्छ, शुद्ध बनाउन सक्छ भनेको छ। आज मैं एक सच्चाई आप लोगों के सामने बताना चाहूंगा। जब यीशु मसीह क्रूस पर था, जब यीशु मसीह ने दुखों को सहा, कष्टों को सहा, उनके पीठ में कोड़े बरसाए गए, हाथों में कील ठोका गया, उसके शरीर में भाला से घोपा गया, उसके अलावा और एक बात उसके शरीर में किया गया था, और वो बात यह थे कि उसके सर पर कांटों का ताज पहनाया गया था। जब प्रभु येशूले हाम्रो पाप र अधर्मको मूल्य चुकाउनु हुँदै थियो, त्यो अधर्मको मूल्य चुकाउनु हुँदै गर्दाखेरि एउटा मूल्य चाहिँ उहाँको शिरमा लगाएको काँडाको मुकुट थियो। भनिन्छ, कहा जाता है कि उस कांटे का जो मुकुट था, उसका कांटे जितना बाहर लंबा था उतना ही भीतर में भी था। और जब उसके सिर पर वो कांटों का ताज पहनाया गया था, तब वो कांटे भीतर की ओर चुभा था। कल्पना गर्नुहोस्, एउटा काँडाको मुकुटको त्यो तिखो चुच्चो जब त्यो शिरमा गाडिँदै थियो, त्यो क्रूर रोमी सिपाहीहरूले जबरजस्ती त्यो काँडाको मुकुटलाई येशूको टाउकोमा गाड्दै गर्दाखेरि चाहिँ त्यो काँडाको तिखो चाहिँ त्यो ब्रेनसम्म घोचेको थियो भन्छ। अनि येशूले नि त्यति बेला नि के कुराको मूल्य चुकाउनु हुँदै थियो भन्दा नि, हाम्रो माइन्डमा, हाम्रो विवेकमा भएको अशुद्ध कुराहरू, घृणित कुराहरू, नराम्रो सोचहरू, गलत कुराहरूको निम्ति येशूले त्यो मूल्य चुकाउनु हुँदै थियो। यसै कारण हिब्रू 9:14 भनेको छ, उहाँको त्यो रगतले चाहिँ हाम्रो विवेकमा भएको अशुद्ध कुरोहरूलाई शुद्ध गर्न सक्छ।
आमेन।
हालेलुया।
हालेलुया।
हामी यति बेला आफ्नो स्थानमा खडा हौँ अनि हामी सबैजनाले हाम्रो यो दाहिने हातलाई हाम्रो टाउकोमा राखौँ, आँखा बन्द गरौँ। प्रभुको उपस्थितिमा हामी छौँ। पवित्र आत्माले तपाईँहरूको जीवनमा काम गर्नुहुन्छ। आज त्यसै नफर्क्यौँ, आज हम ऐसे वापस नहीं।